मानव अधिकारका प्रमुख प्रकारहरू अघि नै मैले के भनेको थिएँ भन्दा मानव अधिकार विभिन्न प्रकारका हुन्छन् है। हामीले प्राप्त गर्ने अधिकार, हामीलाई कुनै एउटा अधिकार मात्रै भएर हुँदैन, एउटा अधिकारले मात्रै हाम्रो जीवन मर्यादित सम्मानित हुँदैन। त्यसैले हामीलाई विभिन्न प्रकारका अधिकारहरू चाहिन्छन्। जस्तो नागरिक अधिकारहरू, मानव अधिकारलाई विभिन्न प्रकारमा बाँड्ने प्रचलन छ। तपाईँहरूलाई परीक्षामा मानव अधिकारका प्रमुख प्रकारहरू के के हुन्, अर्थात् मानव अधिकार कति प्रकारका हुन्छन् भन्ने कुरा हुन्छ। यो मानव अधिकारका जेनेरेसनहरू पनि छन्, त्यो हामीलाई चाहिँदैन अहिलेको लागि। त्यसैले नागरिक अधिकारभित्र तीन चारवटा अधिकारहरू छन्। म यहाँहरूलाई स्क्रिनमा देखाएको छु, यहाँहरूले देखिराख्नु भएको छ। पहिलो अधिकार भनेको नागरिक अधिकार हो, अर्थात् मान्छे भएकै कारणले नभई नहुने आधारभूत अधिकारहरू यसमा पर्छन्। सुन्नुहोस् है, एकदम नागरिक मान्छे भएर जन्मिने बित्तिकै हामीलाई नभई नहुने एकदम फन्डामेन्टल है, एकदम महत्त्वपूर्ण नभई नहुने सुरुमै चाहिने यो तीनटा अधिकारहरू चाहिँ यसबाहेक अरू पनि छन्। यसमा नागरिक अधिकारभित्र जीवन बाँच्न पाउने अधिकार, स्वतन्त्रताको अधिकार र समानताको अधिकार, यो चाहिँ नागरिक अधिकारभित्र पर्छन् है। त्यस पछाडि अर्को अधिकार छ मानव अधिकारभित्र हामीलाई प्राप्त हुने अधिकार, अर्थात् हामीलाई चाहिने अधिकार, हामीलाई आवश्यक अधिकार, यो राजनीतिक अधिकार हो। यो पनि एकदम महत्त्वपूर्ण मानव अधिकार हो। अझ अरू सबै मानव अधिकारहरू मध्ये यो विशिष्ट खालको र एकदम महत्त्वपूर्ण मानव अधिकार हो। जस्तो तपाईँले मतदान गर्ने अधिकार हैन, कुनै मतदान गर्ने अधिकार, कसैलाई चुन्ने, आफू चुनिने अर्थात् उम्मेदवार बन्न पाउने अधिकार, बोल्न पाउने अधिकार, अभिव्यक्ति स्वतन्त्रता, यो चाहिँ हाम्रो राजनीतिक अधिकार हो। हामीहरू अहिले यो प्रयोग गर्न पाउँछौँ। जस्तो हाम्रो 16 वर्ष पुगेपछि हाम्रो भोटिङ राइट्स अर्थात् भोटिङ कार्ड बनाउन पाउँछौँ। आफूलाई मन लागेको अर्थात् आफूलाई मन परेको राजनीतिक दलको सदस्यता लिन पाउँछौँ अनि आफूलाई मन परेको उम्मेदवारलाई हामी मतदान गर्न पाउँछौँ, आफ्नो प्रतिनिधिको रूपमा छान्न पाउँछौँ। यो सबै हाम्रो राजनीतिक अधिकार हो है। यसबाहेक हामीलाई सामाजिक अधिकारहरू पनि भनेर मानव अधिकारलाई के गरिन्छ, विभाजन गरिन्छ। यो भनेको शिक्षा, स्वास्थ्य, बसोबासको अधिकार, यस्तो चाहिँ हाम्रो सामाजिक अधिकारहरू हुन्। समाजमा बस्नका लागि हामीलाई चाहिने अधिकारहरू यो चाहिँ सामाजिक अधिकारहरू हुन्। नागरिक अधिकार, राजनीतिक अधिकार र सामाजिक अधिकार, यी सबै फेरि अघि हामीले भनेका छौँ नि, यो एकदम अविभाज्य अधिकारहरू हुन्, सबै हामीलाई चाहिन्छ। कुनै एउटा मात्रै अधिकार हुने अरू अधिकार नहुने होइन, यो सबै अधिकार हामीलाई चाहिन्छ। यसबाहेक आर्थिक अधिकार पनि छ। जस्तो हामीले रोजगारी गर्न पाउने, पेसा व्यवसाय अपनाउन पाउने, आफ्नो क्षमता अनुसार आफ्नो रुचि अनुसारका रोजगारीहरू गर्न पाउने भने त्यसको उचित ज्याला हामीले लिन पाउने, अनि हामीले सम्पत्ति राख्न पाउने, कानुन बमोजिमको त्यो सम्पत्तिको उपभोग गर्न पाउने, अनि त्यो सम्पत्ति बेचबिखन गर्न पाउने, यो सबै हाम्रो आर्थिक अधिकारहरू हो। त्यसपछि चाहिँ हामीसँग सांस्कृतिक अधिकार पनि छ। यो भनेको हाम्रो भाषा हामीले बोल्न पाउने, हाम्रो भाषाको संरक्षण हुनुपर्ने, हामीले हाम्रो धर्म, हामीले मानिआएको धर्म परम्परा मान्न पाउने, त्यसको संरक्षण हुनुपर्ने र हामीले अपनाइआएका सांस्कृतिक अभ्यासहरू, चाडपर्व, रीतिरिवाज, परम्पराहरू जे जे छ त्यसलाई पनि हामीले मान्न पाउने, यो चाहिँ सांस्कृतिक अधिकारहरूभित्र छ। यसबाहेक अहिले पछिल्लो चरणमा वातावरणीय अधिकारहरू अनि सामूहिक सौदाबाजी, आफ्नो अधिकारको लागि आवाज उठाउन पाउने अधिकारहरू पनि छ। त्यसलाई मैले यहाँ लेखेको छैन, सम्झिराख्नुलाई। यो पाँचवटा अधिकारहरू हाम्रो मानव अधिकारको प्रकारभित्र पर्छ। तपाईँलाई अब सर्ट क्वेसनमा त्यो 4-5 नम्बरको जो छोटो प्रश्न भन्ने जो सोध्छ त्यसमा मानव अधिकारका प्रमुख प्रकारहरू लेख्नुहोस्, अर्थात् तपाईँले कहिलेकाहीँ लङ क्वेसनमा पनि यसलाई जोडेर सोधिदिन सक्छ। त्यसैले मानव अधिकारका प्रमुख प्रकारहरूमा यो पाँचवटा प्रकारहरू सम्झिनु होला, यसलाई नोट गरिराख्नु होला। जस्तो नागरिक अधिकारहरूमा जीवन स्वतन्त्रता र समानताको अधिकार, त्यस पछाडि राजनीतिक अधिकारहरूमा मतदान गर्ने अधिकार, अभिव्यक्ति स्वतन्त्रताको अधिकार, त्यस पछाडि चाहिँ सामाजिक अधिकारहरू शिक्षा, स्वास्थ्य, बसोबासको अधिकार, त्यस पछाडि चाहिँ आर्थिक अधिकारहरू, यसमा रोजगारी गर्न पाउने अधिकार, आफ्नो रुचि, क्षमता, स्किल अर्थात् सिप अनुसार पेसा व्यवसाय अपनाउन पाउने अधिकार, अनि त्यो काम गरे बापत उचित ज्याला हैन त्यो लिन पाउने अधिकार, अनि आफ्नो सम्पत्तिको सुरक्षा गर्न पाउने अधिकार, सम्पत्ति कमाउन पाउने, राख्न पाउने, त्यसको उपभोग गर्न पाउने त्यो अधिकार, त्यस पछाडि चाहिँ आफ्नो भाषा, धर्म, संस्कृति, परम्परा मान्न पाउने, त्यसको संरक्षण गर्न पाउने, त्यस्ता सांस्कृतिक अभ्यासहरूमा हामी सहभागी हुन पाउने होइन। आज जस्तो हाम्रो आज सांस्कृतिक अधिकार हो, आज के हो? रक्षाबन्धन हो। हामीले रक्षाबन्धनको त्यो मूल्य मान्यता परम्परा अनुसार हामीले त्यसलाई मान्न पाउँछौँ। यो चाहिँ हाम्रो सांस्कृतिक अधिकारभित्र पर्छ है। अहिलेसम्म हामीले तिनवटा कुरा महत्त्वपूर्ण कुरा गरेका छौँ। एउटा मानवाधिकार भनेको के हो भन्ने कुरा गरेका छौँ। दोस्रो चाहिँ मानवाधिकारका विशेषताहरूको बारेमा छलफल गरेका छौँ। त्यस पछाडि मानवाधिकारका प्रमुख प्रकारहरू के के हुन् भनेर पनि हामीले छलफल गरेका छौँ। अब चाहिँ यो विश्वमा मानवाधिकारको विकास कहिलेदेखि भयो? मानवाधिकारलाई संरक्षण गर्नुपर्छ, मानवाधिकार हनन गर्नु हुँदैन, होइन? राज्यले सरकारले मानवाधिकारको संरक्षण गर्नुपर्छ भन्ने कुरा चाहिँ कहिलेदेखि सुरु भयो भन्ने चाहिँ हामीले मुख्य यो चाहिँ 1948 डिसेम्बर 10मा बनेको मानवाधिकारको विश्वव्यापी घोषणापत्रबाट चाहिँ यो चाहिँ संसारभरि मानवाधिकारको विषयवस्तु व्यवस्थित ढङ्गबाट अगाडि आयो। त्यसभन्दा पहिला पनि भएको छ है, तर चाहिँ मुख्य रूपमा 1948मा बनेको डिसेम्बर 10मा घोषणा भएको मानवाधिकारको विश्वव्यापी घोषणापत्रले चाहिँ यसलाई के गर्यो? संस्थागत गर्यो संसारभरि। यो विश्वव्यापी घोषणापत्र अहिले पनि जारी छ। यसै अनुसार संसारका जो जो पक्ष राष्ट्रहरू भएका छन् मानवाधिकारको विश्वव्यापी घोषणापत्रमा हस्ताक्षर गर्ने, त्यसलाई समर्थन गर्ने संसारभरिका देशहरूले मानवाधिकारका ती विषयवस्तुहरू 30वटा धारामा लेखिएको छ त्यो घोषणापत्रमा। हो, त्यो 30वटा धारामा लेखिएका कुराहरू लाई पक्ष राष्ट्र भएका जो पनि जति पनि राष्ट्रहरू छन् उनीहरूले आफ्नो संविधान, आफ्नो कानुनमा ती विषयवस्तुहरूलाई समावेश गर्छन् है। हो, यसै अनुसार यो 1948देखि यो सुरु भयो र हामी कहाँ पनि हामी पनि यसलाई हामीले समर्थन गरेका छौँ, हस्ताक्षर गरेको छ हाम्रो देशले पनि। त्यसैले हाम्रो मानवाधिकारको दृष्टिकोणबाट हाम्रा संविधान, हाम्रा कानुनहरू हाम्रो नेपालका यी सबै एकदम व्यवस्थित छन्, एकदम धेरै कुराहरू यसमा समावेश भएका छन्। र यसमा तत्कालीन राष्ट्रपति फ्रेङ्कलिन रुजवेल्टको मिसेज इलेनोर रुजवेल्टको चाहिँ प्रमुख भूमिका थियो। उहाँले नै यसलाई मानवाधिकारको विश्वव्यापी घोषणापत्र निर्माण गरेर संयुक्त राष्ट्रसङ्घको सभामा लैजाने उहाँले पहल गर्नुभएको थियो। यो विश्वमा मानवाधिकारको विकास चाहिँ यसरी भएको छ। यो पनि जस्तो मानवाधिकारको विश्वव्यापी घोषणापत्रमा कतिवटा धारा छन् भनेर कहिलेकाहीँ छोटो प्रश्न सोधिन सक्छ। मानव अधिकारको विश्वव्यापी घोषणापत्र कहिले जारी भयो भनेर प्रश्न सोधिन सक्छ। 1948 डिसेम्बर 10 भन्नुहोला। र यो कसको पहलमा भयो भन्दाखेरि इलेनोर रुजवेल्टको पहलमा यो विश्वव्यापी घोषणापत्र जारी भयो भनेर यहाँले भन्न सक्नुहुन्छ छोटोमा है त। अब चाहिँ यो महत्त्वपूर्ण कुरा छ हाम्रा लागि है। अब हाम्रो देशमा अर्थात् नेपालमा मानवाधिकार संरक्षणका लागि के कस्ता व्यवस्थाहरू छन् त भनेर हामीले यहाँ बुझ्नुपर्छ। यो पहिलोमा चाहिँ संवैधानिक तथा कानुनी व्यवस्था के के छ, हाम्रो संविधानले, हाम्रो कानुनले मानवाधिकार संरक्षणको लागि के के काम गरेको छ होइन, के कस्ता व्यवस्थाहरू गरेको छ, यो चाहिँ हामीले थाहा पाउनुपर्छ है त। पहिलो नम्बरमा हामी संवैधानिक व्यवस्थामै जान्छौँ। हाम्रो संविधान मानवाधिकारका दृष्टिकोणबाट अत्यन्तै सम्पन्न, एकदम सुदृढ छ है। कार्यान्वयन कति भयो त्यो छुट्टै विषय भयो, तर संविधानले गरेका व्यवस्थाहरू हेर्ने हो भने निकै राम्रा व्यवस्थाहरू संविधानमा गरिएका छन्। जस्तो संविधानले मौलिक अधिकारहरूको सूची बनाएको छ, भाग 3मा मौलिक हक भनेर धारा 16देखि धारा 46सम्म 31वटा मौलिक हकको व्यवस्था गरेको छ। मौलिक हक अधिकार भनेको यति महत्त्वपूर्ण अधिकारहरू हुन् जुन अधिकारहरू राज्यले बाध्यकारी भएर पुरा गर्नुपर्छ है। यो म गर्दिनँ, यो सक्दिनँ भन्न पाइँदैन। संविधानले यसरी मौलिक हकमै 31वटा भन्दा बढी 31वटा अधिकारहरू 31वटा धारामै यी अधिकारहरूको व्यवस्था गरिदिएको छ हाम्रो संविधानले। त्यसमा नभएको कुनै अधिकारै छैन। तपाईँहरूले पढ्नुभयो होला, स्वतन्त्रता, समानता, सम्पत्ति, ज्येष्ठ नागरिक, बालबालिका, शिक्षा, स्वास्थ्य, उपभोक्ता अधिकार होइन, यस्तो सबै अधिकारहरू हामीलाई चाहिने जम्मै अधिकारहरू मौलिक हकको रूपमा व्यवस्था गरिदिएको छ हाम्रो संविधानले। त्यसैले हाम्रो यो मानवाधिकार संरक्षणका लागि गरेको संवैधानिक व्यवस्थामा यहाँहरूले मौलिक हकको व्यवस्था लेख्न सक्नुहुन्छ। त्यस पछाडि मौलिक हकहरू को हनन भयो भने अर्थात् उल्लङ्घन भयो भने राज्यले आफूसँग भएको होइन, उसँग सैनिक हुन्छ, सेना हुन्छ, प्रहरी हुन्छ, होइन, अरू अधिकारहरू हुन्छ। यो प्रयोग गरेर हाम्रो अधिकार हनन भयो भने हामी कहाँ जाने त भन्दाखेरि, यो मौलिक हकको हनन भयो भने हामी कहाँ जाने, कसलाई भन्ने भन्दाखेरि हाम्रो संविधानले नै न्यायपालिकाको व्यवस्था गरिदिएको छ। सरी, हामीसँग तीन तहको अदालतहरू छ। यसबाहेक सर्वोच्च अदालतमा, उच्च अदालतमा हाम्रो मानवाधिकारको हनन भयो भने हामी त्यहाँ के गर्न जान्छौँ? हाम्रो मौलिक हकको कार्यान्वयनको लागि हामी मुद्दा दिन पाउँछौँ, हामी उपचारको लागि जान पाउँछौँ। न्यायपालिकाको व्यवस्था गरेको छ संविधानले नै है। त्यस पछाडि संविधानले नै राष्ट्रिय मानवाधिकार आयोगको व्यवस्था गरेको छ संवैधानिक निकायको रूपमा है। संवैधानिक निकायकै रूपमा संविधानमै राष्ट्रिय मानवाधिकार आयोगको व्यवस्था गरेको छ। यो एउटा स्वतन्त्र संवैधानिक निकाय हो। यसले चाहिँ मानवाधिकार उल्लङ्घनका घटनाहरूको अनुसन्धान गर्छ, अनुगमन गर्छ र कारबाहीको लागि सिफारिस गर्छ। त्यसैले यो संवैधानिक व्यवस्थामा यी तिनवटा कुरा हामीले सम्झिने। एउटा चाहिँ मौलिक अधिकारहरूको सूची संविधानमै ग्यारेन्टी गरिदिएको छ। दोस्रो भनेको हामीलाई स्वतन्त्र न्यायपालिकाको व्यवस्था गरिदिएको छ। तेस्रो भनेको राष्ट्रिय मानवाधिकार आयोग, जो राष्ट्रिय मानवाधिकार उल्लङ्घनकै घटनाहरू हेर्नको लागि, त्यसको अनुगमन गर्नको लागि, अनुसन्धान गर्नको लागि र उल्लङ्घन भयो भने त्यो उल्लङ्घन गर्ने मान्छेलाई कारबाहीको सिफारिस गर्नको लागि हामीलाई राष्ट्रिय मानवाधिकार आयोगको पनि हामी व्यवस्था गरिदिएको छ हाम्रो संविधानले। संवैधानिक व्यवस्था चाहिँ हाम्रो संविधानले गरेको यो छ। स्क्रिनसट हान्दै गर्नुहोला, लेख्दै पनि गर्नुहोला विद्यार्थी भाइ बहिनीहरू। यो जुममा यस्तै हुन्छ, अनलाइनबाट तपाईँहरूले के गरिराख्नु भएको छ मैले देखिरहेको छैन। त्यसैले अब हामी एसईको दोस्रो चरणमा हो। पहिलो चरणको इक्जामबाट हामी विभिन्न कारणले होइन नन ग्रेडेड भएको कारणले यहाँ आइरहेछौँ। त्यसैले एकदम ध्यान दिएर जतिजना हुनुहुन्छ आज हाम्रो रक्षाबन्धन अघि हामीले सांस्कृतिक अधिकार पनि भन्यौँ, फेरि यो पढ्न पाउने अधिकारसँग सांस्कृतिक अधिकार पनि जोडेर हामीले हेर्नुपर्छ। रक्षाबन्धन पनि मान्ने नै हो, तर पास पनि त हुनु पऱ्यो, फेरि शिक्षा पाउने अधिकार पनि त छ हाम्रो। त्यसैले यो दुईटै कुरालाई जोडेर मिलाएर हेर्नुलाई जतिजना आउनु भएको छ। अब पहिलो हामीले के भन्यौँ, संवैधानिक व्यवस्था हामीले हेऱ्यौँ होइन, तिनवटा कुरा हेऱ्यौँ त्यसमा, एउटा मौलिक हकको व्यवस्था हेऱ्यौँ, स्वतन्त्र न्यायपालिका र त्यस पछाडि राष्ट्रिय मानव अधिकार आयोगको व्यवस्था हाम्रो संविधानले नै गरिदिएको छ। यसबाहेक अरू पनि छन्, मुख्य कुरा मात्रै मैले तपाईँहरूलाई भनिदिएको। अर्को भनेको हामीसँग कानुनी व्यवस्था पनि छ, कानुनै बनाएको छ। हामी त्यो कानुन अनुसार हाम्रो मानवाधिकारको हनन भयो भने, संविधानले लेखेका मौलिक हकहरू हामीले पाएनौँ भने, प्राप्त भएनन् भने, हामीले उपभोग गर्न पाएनौँ भने, हामीलाई दिएन भने होइन कि उपभोग गर्न पाएनौँ भने कानुनी व्यवस्था पनि छ हामीसँग। जस्तो मानवाधिकार सम्बन्धी ऐन 2053 बनेको छ। अब यो संशोधन हुँदै हुँदै नयाँ परिवेशमा आइसकेको छ। यसले चाहिँ मानवाधिकार आयोगको काम, कर्तव्य, अधिकार र जिम्मेवारीको निर्धारण गरेको छ। यो ऐन अनुसार कस्तो प्रकारको मानवाधिकार उल्लङ्घन भयो भने कस्तो प्रकारको सजाय हुने भन्ने कुरा लेखिदिएको छ। हामी यो ऐन अनुसार हामीमा हाम्रो मानवाधिकार हनन भयो भने, उल्लङ्घन भयो भने, हामीले हामीलाई भनिएका मानवाधिकारहरू उपभोग गर्न पाएनौँ भने हामी अदालत जान पाउँछौँ। यो व्यवस्था गरेको छ। यसबाहेक हामीसँग थुप्रै ऐन कानुनहरू छन्। यातना निषेध ऐन छ, घरेलु हिंसा निवारण ऐन पनि छ, बालबालिका ऐन पनि छ, महिला हिंसा विरुद्धका कानुनहरू पनि छन्। यस्ता थुप्रै कानुनहरू हामीसँग छन्। यो सबै कानुनहरू याद गर्न सम्भव छैन। तपाईँले चाहिँ मानवाधिकार सम्बन्धी ऐन एउटा सम्झिने, यसबाहेक विभिन्न प्रकारका ऐनहरू निर्माण भएका छन् भनेर सम्झिनुभयो भने के कस्ता कानुनी व्यवस्था छन् भनेर कहिलेकाहीँ तपाईँहरूलाई सोधिन सक्छ। मानवाधिकारको संरक्षणका लागि नेपालमा के कस्ता संवैधानिक तथा कानुनी व्यवस्था छन् भनेपछि अघिको कुरा यो कुरा मिलाएर हामीले लेख्ने हो। ल, यसबाहेक अझ हामीसँग कानुनी व्यवस्था के के छ भन्दाखेरि विभेद विरुद्धका प्रावधानहरू छन्, जस्तो जातीय, लैङ्गिक, धार्मिक, भाषिक, अपाङ्गता आदि आधारमा हुने विभेदहरूको अन्त्य गरेको छ। अर्थात् कुनै पनि कारणले हामीलाई भेदभाव गर्न पाइँदैन भनेर भेदभावलाई निषेध गरेको छ हाम्रो कानुनले। यसबाहेक हामीले चाहिँ कानुनी व्यवस्था अन्तर्गतै हाम्रो अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा हाम्रो सहभागिता छ, हामीले त्यसलाई समर्थन गरेका छौँ, त्यसलाई लागू गर्छौँ हामी हाम्रो देशमा पनि भनेर हामीले के गरेका छौँ, प्रतिबद्धता जाहेर गरेका छौँ। जस्तो नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी महासन्धिमा हामीले हस्ताक्षर गरेका छौँ। आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार सम्बन्धी महासन्धिमा पनि हामीले त्यसलाई अनुमोदन गरेका छौँ, हस्ताक्षर गरेका छौँ र मानवाधिकारको विश्वव्यापी घोषणापत्रको त हामी पक्ष राष्ट्र हुँदै हो। यो खालको कानुनी व्यवस्थाहरू हामी कहाँ मानवाधिकार संरक्षणका लागि छ भन्ने कुरा यहाँहरूले सर्टमा नोट टिपिराख्नुहोला र सम्झिनुहोला। अर्को हामीसँग संस्थागत तथा व्यवहारिक व्यवस्था चाहिँ के छ होइन, कसले हेर्छ, हामी कुन निकायमा कहाँ गएर दिने हो होइन, हाम्रो मानवाधिकार उल्लङ्घन भयो, हामीलाई मानवाधिकार चाहियो होइन, उल्लङ्घन भयो भनेर हामीले कहाँ भन्ने, अर्थात् हाम्रो व्यवहारिक र संस्थागत अभ्यास कहाँ छ भन्ने कुरा चाहिँ यो मानवाधिकार शिक्षा भन्ने कुरा जस्तो हामीले यो पाठ्यपुस्तकमै राखेर, पाठ्यक्रममै राखेर, विद्यालय तहकै पाठ्यक्रममा राखेर यो हामीलाई सिकाइन्छ, पढाइन्छ। जस्तो अहिले हामीले त्यसै कारण यसको बारेमा अहिले छलफल गरिरहेछौँ। यो किन राखेको भन्दाखेरि हामी सबै हाम्रो मानवाधिकारका विषयमा सचेत बनौँ र मानवाधिकार उल्लङ्घन भयो भने सम्बन्धित निकायमा जान सकौँ भनेर यो व्यवस्था गरिएको, जस्तो विद्यालय र विश्वविद्यालय तहका पाठ्यक्रममा यो समावेश भएको छ। त्यस पछाडि हामी प्रहरीमा छुट्टै मानवाधिकार सम्बन्धी सेल हुन्छ। हामी चाहिँ प्रहरी र प्रशासन कार्यालयमा मानवाधिकार इकाइहरू गठन गरिएका छन्। त्यहाँ हामी हाम्रो मानवाधिकार उल्लङ्घनको घटना लिएर जान सक्छौँ, उजुरी दिन सक्छौँ होइन। उसले अनुसन्धान गर्छ त्यो घटनाको, अनि हामीलाई कहिलेकाहीँ मानवाधिकारको विषयमा प्रशिक्षण पनि दिन्छ उनीहरूले र कारबाहीका लागि सिफारिस गर्छ र आफै पनि कारबाही गर्छ। यो हाम्रो संस्थागत तथा व्यवहारिक अभ्यास हो मानवाधिकार संरक्षणका लागि भएको। अब यसबाहेक हामीसँग गैर सरकारी संस्थाहरू पनि सक्रिय छन् विभिन्न ठाउँमा है, टोल टोलमा, समुदायमा, त्यस पछाडि जिल्ला स्तरमा, पालिका स्तरमा विभिन्न गैर सरकारी संस्थाहरू पनि सक्रिय छन्, जसले हामीले मानवाधिकार संरक्षणका लागि सचेतनामूलक कार्यक्रमहरू सहयोग गर्छन्, कानुनी रूपमा पनि सहयोग गर्छन् है, कानुनी रूपमा पनि सहयोग गर्छन्, निःशुल्क कानुनी सहायता गर्छन्। अनि पीडितहरूका लागि बस्ने व्यवस्था, पुनर्स्थापनाको व्यवस्था पनि गरिदिएका हुन्छन्। जस्तो माइती नेपाल यहाँहरूले सुन्नुभएको छ है। यस्तै विभिन्न संस्थाहरूले त्यसरी मानवाधिकार उल्लङ्घन भएर अप्ठ्यारोमा परेका, समस्यामा परेका मानिसहरूलाई उनीहरूले सहयोग गर्छन्। त्यसबाहेक हाम्रो सञ्चार माध्यम र नागरिक समाजले पनि विभिन्न भूमिका खेलिराखेको हुन्छ, हामीलाई चेतना दिने अनि चेतनामूलक कार्यक्रमहरू गर्ने, यस्तो यो नागरिक समाज र सञ्चार माध्यमले पनि काम गरिराखेको हुन्छ। खास गरी नागरिक समाज र सञ्चार माध्यमले चाहिँ राज्यलाई जवाबदेही बनाइराखेको हुन्छ। उनीहरूले हाम्रो पक्षमा अर्थात् नागरिकको पक्षमा, मान्छेको पक्षमा वकालत गरिराखेको हुन्छ। राज्यलाई चाहिँ जवाबदेही बनाउँछ, अर्थात् यस्तो नगर है राज्य भनेर राज्यलाई बेला बेलामा उनीहरूले विभिन्न माध्यमबाट, विभिन्न तरिकाबाट राज्यलाई सचेत गराइरहेका हुन्छन्। अब यस पछाडि अन्तर्राष्ट्रिय सहयोग पनि हामीलाई प्राप्त हुन्छ। संयुक्त राष्ट्रसङ्घीय मानवाधिकारको उच्च आयुक्त कार्यालयसँग हाम्रो सहकार्य हुन्छ। विभिन्न दाता निकाय र अन्तर्राष्ट्रिय एनजिओ मार्फत प्राविधिक तथा आर्थिक सहयोग यो मानवाधिकार संरक्षणको लागि हामीलाई प्राप्त हुन्छ। अनि तपाईँलाई कहिलेकाहीँ मानवाधिकार उल्लङ्घनका उदाहरणहरू के के हुन्, के के भयो भने के अरे यो मानवाधिकारको उल्लङ्घन भएको मानिन्छ भनेर सोध्न सक्छ। त्यसैले यो चिजहरू भयो भने यसबाहेक थुप्रै छ तपाईँहरूले देख्नु। जस्तो बाल श्रम भयो भने, बालबालिका भनेको हाम्रो 18 वर्षभन्दा तलको, उसरी बालबालिका भनेको 16 वर्षभन्दा तलको बालबालिकाहरूको श्रम भयो भने बाल श्रमलाई मानव अधिकार उल्लङ्घनको घटना अर्थात् काम भनेर मानिएको छ। जस्तो विभिन्न कारणले महिला हिंसा भयो भने त्यो घरेलु हिंसाका नाममा होला, दाइजोको नाममा होला होइन, त्यो विभिन्न कारणले अर्थात् विभिन्न तरिकाबाट महिलामाथि हिंसा भयो भने त्यो पनि मानव अधिकार उल्लङ्घनको घटना हो। अर्को भनेको जातीय भेदभाव भयो भने, जातका आधारमा कसैलाई पनि भेदभाव गरियो भने त्यो पनि के हो, मानव अधिकार उल्लङ्घनको घटना हो। त्यसै गरी जबरजस्ती श्रम, कसैको इच्छा विपरीत कसैलाई काममा लगाइयो भने त्यो पनि मानव अधिकार उल्लङ्घनको घटना हो। त्यस पछाडि कसैले कसैको अभिव्यक्ति स्वतन्त्रताको दमन गरियो भने त्यो पनि मानवाधिकार उल्लङ्घनको उदाहरण हो। भनेको मान्छेले आफ्नो विचार प्रकट गर्न पाउँछ, विचार अभिव्यक्ति भनेको विचार दिने कुरा हो।
आफूलाई मन लाग्यो वा लागेन भन्ने कुरा भनेकै भरमा कसैमाथि पनि राज्यले दुर्व्यवहार गर्न पाउँदैन, पक्रिन पाउँदैन, कारवाही गर्न पाउँदैन भन्ने हो। फेरि अभिव्यक्ति स्वतन्त्रताको बारेमा अब जे पनि भन्न पाइन्छ भनेर जे पनि भन्ने होइन, फेरि त्यो यसमा एकछिनपछि म आउँछु। त्यस पछाडि घरेलु हिंसा, विभिन्न प्रकारका घरेलु हिंसा, कुटपिट, यस्ता धेरै कुरा छन्। यहाँ यति मात्रै कुरा मैले राखेको छु। तपाईँहरूलाई परीक्षामा लेख्नको लागि के के घटना भएपछि मानवाधिकार उल्लङ्घन भएको मानिन्छ, उदाहरणसहित लेख्नुहोस् भन्ने आउन सक्छ, त्यसैले यति बनाइदिएको। सबै कुरा सम्भावित हुन् है त परीक्षाका लागि। अब चाहिँ हाम्रो भूमिका के छ, कहिलेकाहीँ परीक्षामा यसरी सोधिन्छ, तपाईँलाई क्रिएटिभ प्रश्नहरू सोधिन्छ, मानवाधिकारको संरक्षणमा तपाईँको भूमिका के हुन सक्छ, तपाईँले खेल्ने भूमिका भन्ने कुरा सोधिन सक्छ। त्यसैले सबभन्दा पहिला त यसमा हाम्रो भूमिका भनेको हामी आफै हाम्रो अधिकार र कर्तव्यप्रति सचेत नागरिक बन्नुपर्छ, जिम्मेवार नागरिक बन्नुपर्छ। आफ्नो अधिकार के हो, अधिकारको प्रयोग कसरी गर्ने, कुन तहसम्म हामीले आफ्नो अधिकार प्रयोग गर्न स्वतन्त्र हुन्छौँ, यो कुरा थाहा पाउनु हाम्रो पहिलो भूमिका हो। हरेक मान्छेले यति थाहा पाइदियो भने मानवाधिकार उल्लङ्घनका घटना नै हुँदैनन्, कसैको पनि अधिकार हनन हुँदैन। यहाँ हामी हाम्रो अधिकारको कुरा मात्रै गरिरहेका छौँ, अरूको अधिकारको बारेमा हामी सोच्दैनौँ, त्यसकारण मानवाधिकारको उल्लङ्घन भइराखेको हुन्छ। पहिलो भूमिका भनेको तपाईँहरूको, विद्यार्थीहरूको, अर्थात् हामी सबै नागरिकहरूको आफ्नो अधिकारप्रति पनि सचेत बन्ने र अर्काको अधिकार पनि हाम्रो कारणले हनन नहोस् भन्ने कुराप्रति जिम्मेवार बन्ने चाहिँ हाम्रो पहिलो भूमिका हो। अर्को एउटा हामी मान्छे भएको कारणले गलत कुराको विरुद्धमा बोल्नु पनि हाम्रो के हो, मानवाधिकारप्रति, मानवाधिकार संरक्षणमा हामीले खेल्न सक्ने भूमिका हो है। अनि संसार बिग्रिनुको कारण खराब मान्छेहरू बढी भएर होइन, असल मान्छेहरू चुप लागेर हो भन्ने एउटा भनाइ छ क्या। जब हामी गलत कुराको बारेमा कसैले बोलिदिँदैन भने गलत काम गर्नेहरूले प्रश्रय पाउँछन् होइन, उनीहरूले गलत काम गर्न प्रेरणा पाइरहन्छन्, उनीहरू गरिरहन्छन्। त्यसैले हामीले गलत कुराको विरुद्धमा हामी एक भएर बोल्नुपर्छ, यो चाहिँ हाम्रो भूमिका हो। तेस्रो नम्बरमा मैले पहिलो नम्बरमै भने यो अधिकार र कर्तव्य दुइटै बुझ्नुपर्छ। हाम्रो संविधानले अघि हामीले भन्यौँ नि मौलिक हक अन्तर्गत 31वटा अधिकारहरू राखेको छ। धारा 48मा गइसके पछाडि फेरि उसले हामीलाई नागरिकका कर्तव्यहरू भनेर पनि राखिदिएको छ। यसभन्दा अगाडिका संविधानहरूमा त्यो व्यवस्था थिएन। हामीले हाम्रो अधिकार मात्रै खोज्यौँ क्या, हाम्रो अधिकार मात्रै खोज्यौँ, कर्तव्य चाहिँ बुझेनौँ भनेर संविधानले नै हामीलाई नागरिकका कर्तव्यहरू भनेर राखिदिएको छ। तपाईँले मौलिक हक भन्ने पाठमा अगाडि नागरिक चेतनाको अगाडिको पाठमा पढिसक्नु भएको होला। अनि त्यस पछाडि हाम्रो अर्को भूमिका भनेको सहिष्णुता र सहकार्यको भावना राख्नु, त्यो अनुसारको व्यवहार गर्नु हाम्रो अर्को भूमिका हो। सहिष्णुता भनेको अब हाम्रो जस्तो बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक देशमा विभिन्न धर्म, जाति, परम्परा भएको देशमा सबैले सबैको धर्म, संस्कृति, परम्परालाई सम्मान गर्ने होइन, उनीहरूप्रति सहानुभूति राख्ने, सहानुभूति मात्रै होइन समानुभूति राख्ने होइन, सबैलाई सम्मान गर्ने भावनाको विकास गर्नुपर्छ, यो सहिष्णुता। त्यस पछाडि सहकार्य, सबै मिलेर बस्नुपर्छ, सबै मिलेर काम गर्नुपर्छ भन्ने कुराको भावनाको विकास गर्नुपर्छ र त्यही अनुरूपको हामीले व्यवहार गर्नुपर्छ। यो चाहिँ हाम्रो भूमिका हो। अब तपाईँलाई परीक्षामा सोध्यो भने मानवाधिकार संरक्षणको लागि तपाईँले के गर्न सक्नुहुन्छ भनेको हामी आफै पहिले त हामी बुझ्छौँ, त्यस पछाडि यो विभिन्न सडक नाटक गर्न सक्छौँ, हामीले जनचेतनामूलक कार्यक्रमहरू गर्न सक्छौँ। कसैको मानवाधिकार हनन भयो भने त्यसको पक्षमा हामी बोलिदिन्छौँ, त्यसको विपक्षमा उसको मानवाधिकार संरक्षणको लागि हामी बुझिदिन्छौँ। आफ्नो अधिकार प्रयोग गर्दाखेरि कर्तव्य पनि बुझ्छौँ, सबै धर्म जातिप्रति हामी समान सहिष्णुताको भावना राख्छौँ र सहकार्यको भावना सहकार्य गर्छौँ। यो हाम्रो भूमिका हुनसक्छ। 5-6वटा पोइन्ट यसो सम्झिराख्ने, परीक्षामा सोधिहाल्यो भने यहाँहरूले लेख्नुपर्ने हुन्छ। अब यो निष्कर्ष भनेको यो तपाईँले बुझिहाल्नुहुन्छ, मानवाधिकार सबैको लागि अपरिहार्य छ भनेको नभई नहुने कुरा हो, हामी सबैका लागि आवश्यक छ। सबैले आफ्नो भूमिका निर्वाह गर्नुपर्छ। अनि यो हामीले चेतना बुझ्ने मात्रै होइन, यसलाई व्यवहारमा पनि लागू गर्नुपर्छ। मानवाधिकार भनेको कुरा यो हो। अब तपाईँहरूले यो थाहा पाउने कुरा यो एकदम कहिलेकाहीँ तपाईँहरूलाई सोधिन्छ, यो मानवाधिकार र मौलिक अधिकार बिच के फरक छ भनेर हामीलाई सोधिन्छ है। एकदम महत्त्वपूर्ण कुरा छ। दुईटै अधिकार हो, दुईटै मानव अधिकारकै विषय हुन् होइन, तर यिनीहरूको बिचमा भिन्नता के छ भन्ने कुरा हामीले थाहा पाउनुपर्छ।
स्क्रिनसट हानेर राख्नु होला। जस्तो मानवाधिकार अलिकति व्यापक दृष्टिकोण हो है, मानवाधिकार अलिकति व्यापक दृष्टिकोण हो। यो मानव अधिकारभित्र तमाम कुराहरू पर्छन्। एउटा मान्छे भएर जन्मिसके पछाडि मान्छेका लागि आवश्यक पर्ने सम्पूर्ण अधिकारहरू मानव अधिकारभित्र पर्छन्। तर मौलिक अधिकार चाहिँ कस्तो हो भन्दा कुनै पनि राज्यले आफ्नो नागरिकका लागि सुनिश्चित गरिदिएका अधिकारहरू हुन् है। अब यो पहिलो बुँदामै के भनेको छ, मानव अधिकार भनेको चाहिँ मानव भएकै कारणले प्राप्त अधिकार हो। यसभित्र धेरै कुराहरू, हजारौँ कुराहरू पर्छ है। तर मौलिक अधिकार भनेको नागरिक भएको कारणले, नागरिक र मान्छेमा फरक छ हेर्नुहोस् है। नागरिक भनेको कुनै पनि देशले यी चाहिँ मेरा देशका नागरिक हुन् भनेर जो प्रमाणपत्र जसलाई दिन्छ त्यो चाहिँ नागरिक हुन्छ। जस्तो हामी नेपाली नागरिक हो, हामी भारतमा जाँदा भारतीय नागरिक हौँ, हामी नेपाली नागरिक नै हुन्छौँ संसारभरि जहाँ जाँदा पनि। हाम्रो देशले हामीलाई जुन कुरा संविधानमा ग्यारेन्टी गरिदिएको छ, सुनिश्चित गरिदिएको छ, उल्लङ्घन गर्दिन भनेको छ, त्यो चाहिँ हाम्रो मौलिक अधिकार हो। तर मानव अधिकार भनेको हामी मान्छे भएर जन्मिने बित्तिकै हामीलाई प्राप्त हुन्छ। तर मौलिक अधिकार के हुन्छ, नागरिक भएको कारणले मात्रै प्राप्त हुन्छ। जस्तो अमेरिकन नागरिकलाई छुट्टै हुन्छ, अमेरिकन नागरिकलाई अमेरिकालाई दिएको हुन्छ, भारतले आफ्नो नागरिकलाई दिन्छ, नेपालले आफ्नो नागरिकलाई दिन्छ। यो मौलिक अधिकार चाहिँ यसरी देशले आफ्नो आफ्नो व्यवस्था अनुसार दिने हो। यो चाहिँ के हो, नागरिक भएको कारणले मात्रै प्राप्त हुन्छ। कुनै पनि व्यक्ति जब नागरिक हुँदैन तबसम्म उसले प्राप्त गर्दैन। तर यो मानव अधिकार चाहिँ मान्छे भएर जन्मेकै दिनबाट उसले प्राप्त गर्छ। अब यसको व्यापक दायरा हुन्छ, मानव अधिकारको चाहिँ व्यापक दायरा हुन्छ। अघि मैले भनिसकेँ, मानव भएको कारणले प्राप्त हुने अर्थात् आवश्यक सम्पूर्ण अधिकारहरू मानव अधिकारभित्र पर्छन्। तर यो मौलिक अधिकारहरू चाहिँ संविधानमा जति लेखा छ त्यति मात्रै हाम्रो चाहिँ के हुन्छ, यसको दायरा संवैधानिक दायरा मात्रै हुन्छ। जस्तो अघि नै मैले भने, हाम्रो संविधानको मौलिक हकको भाग 3 मा रहेको मौलिक हकको धारा 16 देखि 46 सम्म जति पनि धारा छन् त्यो मात्रै हाम्रो मौलिक हक हो है। त्यसभन्दा बाहेकका हकहरू, त्यहाँ नलेखिएका हकहरू हामीले मौलिक हक भनेर दाबी गर्न सक्दैनौँ, त्यो हामीलाई प्राप्त गर्ने ग्यारेन्टी राज्यले गर्दैन है। त्यसैले यसको संवैधानिक दायरा हुन्छ। मानवाधिकार अन्तर्राष्ट्रिय कानुनको विषय हो, उल्लङ्घन भयो भने यो अन्तर्राष्ट्रिय अदालतसम्म जान पाइन्छ है। तर मौलिक हकहरू चाहिँ हाम्रो राष्ट्रिय कानुनको विषय मात्रै हो। हाम्रो उल्लङ्घन भयो भने, हाम्रो मौलिक हक उल्लङ्घन भयो भने, हनन भयो भने हामी त्यसको उपचारको लागि हाम्रो देशभित्रकै अदालतमा मात्रै जान पाउँछौँ, मौलिक हकको कुरा है त। अर्को भनेको मानव अधिकार भनेको विश्वव्यापी रूपमा समान हुन्छ। संसारका सबै मान्छेहरूले मानव अधिकारका हिसाबमा पाउने अधिकारहरू सबै समान हुन्छन्। तर यो मौलिक हकहरू चाहिँ देश अनुसार फरक हुन्छ। जस्तो नेपालले जति कुरालाई मौलिक हकको रूपमा राखिदिएको छ त्यति भारतले नराखेको हुनसक्छ, अर्थात् त्यसभन्दा बढी राखेको हुनसक्छ। अमेरिकाले अझ त्यसभन्दा बढी राखेको हुनसक्छ, अर्थात् हामीभन्दा कम राखेको हुन्छ। देशको परिस्थिति, देशको साधन स्रोत, यो सबै चिज हेरेर राज्यले मौलिक हक भनेर संविधानमा लेखिदिएको हुन्छ। त्यसैले यो चाहिँ देशअनुसार फरक हुन्छ। अनि यो सबैका लागि फरक समान हुन्छ मानव अधिकार। अनि यो मौलिक अधिकार चाहिँ नागरिक र व्यक्तिका लागि फरक हुन्छ। हेर्नुहोस् है, मौलिक हक व्यक्तिले पनि पाउने अधिकार त्यहाँ लेखिदिएको हुन्छ, तर नागरिकले पाउने अधिकारहरू फरक हुन्छन्, व्यक्तिले पाउने अधिकारहरू फरक हुन्छन्। व्यक्तिले पाउने अधिकार भनेको संसारका सबै मान्छेले, जस्तो तपाईँलाई बाँच्न पाउने अधिकार भनेको छ नि, संसारको जोसुकै मान्छे पनि नेपालमा आएर बाँच्न पाउँछ। आएको बेला उसको बाँच्न पाउने अधिकार हाम्रो देशले हनन गर्न पाइँदैन। तर त्यो व्यक्तिले नेपालमा राजनीतिक अधिकार चाहिँ पाउँदैन, त्यो हाम्रो नागरिक होइन। उसले मतदान गर्न पाउने, चुनावमा उठ्ने, यस्तो कुरा चाहिँ उसले पाउँदैन। उसले त्यो व्यक्ति हो, नागरिक होइन। त्यसैले नागरिक र व्यक्तिका लागि मौलिक अधिकारहरू फरक हुन्छन्। मानवाधिकार भनेको चाहिँ अन्तर्राष्ट्रिय कानुनले घोषणा गरेको कुरा हो। मौलिक अधिकार भनेको संविधानले घोषणा गरेको घोषणा हो। मानवाधिकार उल्लङ्घन भयो भने हामी अन्तर्राष्ट्रिय अदालतसम्म जान पाउँछौँ, तर मौलिक अधिकार चाहिँ देशभित्रकै अदालतबाट उपचारको व्यवस्था भएको हुन्छ है त। यो मानवाधिकार जन्मसिद्ध र उल्लङ्घन हुँदैन, यो जहाँ जाँदा पनि जहिले पनि उल्लङ्घन हुँदैन। तर मौलिक अधिकारहरू विशेष सङ्कटकाल आएको बेलामा राज्यले त्यसलाई नदिन सक्छ, त्यसलाई उल्लङ्घन गर्न सक्छ सङ्कटकालको अवस्थामा, एकदम अप्ठ्यारो परिस्थितिमा। यति कुरा चाहिँ हाम्रो मानव अधिकार र मौलिक अधिकार बिचको भिन्नता चाहिँ हामीले सम्झिनुपर्छ। ल, मानव अधिकारको कुरा सकिएको छ। अब यस पछाडि हामी उपभोक्ता अधिकार पनि एकछिन हेर्छौँ। उपभोक्ता अधिकार पनि यो सँगै छ। अब यो उपभोक्ता अधिकार भनेको उपभोक्ताले प्राप्त गर्ने अधिकार हो। उपभोक्ता भनेको हो भन्दाखेरि जसले वस्तु तथा सेवा उपभोग गर्छ त्यो उपभोक्ता हो। उपभोग गर्ने मान्छे भनेको है त उपभोक्ता भनेको हैन, जसले वस्तु तथा सेवा खरिद गरेर उपभोग गर्छ। जस्तो तपाईँलाई आज रक्षाबन्धन हो, रक्षाबन्धनका लागि चाहिने चिजहरू बजारबाट किनेर ल्याउनु भयो, हामी उपभोक्ता भयौँ क्या हैन। उपभोक्ता भनेको वस्तु तथा सेवा खरिद गरेर उपभोग गर्ने व्यक्ति, परिवार, संस्था, त्यो चाहिँ के हो? उपभोक्ता हो। अनि उत्पादन गरेको वस्तुको सेवा प्रदायकहरूको अन्तिम लाभग्राही, कसलाई लाभ हुन्छ भनेको हामीलाई लाभ हुने, जसले लाभ लिन्छ नि वस्तु तथा सेवाबाट, त्यो चाहिँ के हो? उपभोक्ता हो भनेर बुझ्नु होला। अनि उपभोक्ता अधिकार भन्नाले के बुझिन्छ भनेर कहिलेकाहीँ सोध्छ सर्ट क्वेसनमा, एकदम अति छोटो र छोटो मध्येमा सोध्न सक्छ। उपभोक्ता अधिकार भनेको उपभोक्ताले गुणस्तरीय वस्तु तथा सेवा उपभोग गर्न पाउने अधिकार चाहिँ के हो? उपभोक्ता अधिकार हो। त्यो वस्तु गुणस्तरीय हुनुपर्छ, गुणस्तरीय वस्तु तथा सेवा उपभोग गर्न पाउने अधिकार चाहिँ के हो? उपभोक्ता अधिकार हो। अझ यो त्यो वस्तु तथा सेवा पाउने चिजबाट ठगी हुने, गलत जानकारी हुने, अस्वस्थकर वस्तुको उपभोग गर्न पाउने हो। यसबाट सुरक्षा चाहिँ अनुचित मूल्य, जस्तो 1000 रुपियाँ पर्नेछ तपाईँलाई 2000 तिर्नु पर्यो, यसबाट सुरक्षा होइन, एकदम स्वास्थ्यलाई हानि हुने वस्तुबाटको सुरक्षा। अनि कहिलेकाहीँ गलत जानकारी, एक ठाउँमा जानु परेको अर्कै ठाउँमा एउटा सूचना कहिलेकाहीँ हुन्छ नि यस्तो हो, यस्तो सूचनाबाट हुने यो सबै चिजबाट हाम्रो सुरक्षा पाउने अधिकार पनि उपभोक्ता अधिकार हो। अब यसको सुरुवात पनि 1962बाट है अमेरिकी राष्ट्रपति जोन एफ केनेडीबाट औपचारिक रूपमा प्रस्तुत भएको थियो भन्ने कुरा कहिलेकाहीँ यो धेरै महत्त्वपूर्ण छैन। उपभोक्ता अधिकारभित्र के के कुराहरू पर्छन् भन्ने कुरा चाहिँ यो चाहिँ सम्झिनुपर्छ है त। सुरक्षाको अधिकार पर्छ। यो सुरक्षाको अधिकार भनेको हानिकारक वा अस्वस्थ वस्तु तथा सेवाबाट बच्ने अधिकार हो। यसबाट सुरक्षा हुनुपर्छ हाम्रो। जस्तो विदेश जान थाल्यो अनि गलत मेन पावरमा पुगेर ठगिने सम्भावना हुन्छ, त्यसबाट बच्ने सुरक्षाको अधिकार हो। अनि बजारमा तपाईँले विभिन्न खाद्य वस्तुहरू हामीले किन्छौँ, त्यसमा मिसावट भएको छ, त्यो स्वास्थ्यका लागि हानिकारक छ, हो यो चिजबाट बच्ने अधिकार हाम्रो सुरक्षाको अधिकार हो। अर्को चाहिँ जानकारी पाउने अधिकार हो। जस्तो कुनै पनि चिज तपाईँले किन्दै हुनुहुन्छ, वस्तु तथा सेवा लिँदै हुनुहुन्छ, किन्दै हुनुहुन्छ भने त्यसको मूल्य कति हो, गुणस्तर के हो, त्यसको मात्रा के छ, म्याद, त्यसको डेट एक्सपायर हुँदैछ कि छैन, कि त्यसको डेट छ कि छैन, यो जम्मै कुरा तपाईँले जानकारी पाउने अधिकार हुन्छ। जस्तो तपाईँ एउटा वस्तु किन्न जानुभयो, त्यो बाहिर पुरै कुरा लेखेको हुनुपर्छ भनेर चाउचाउ किन्यौँ हामी, सामान्य कुरा चाउचाउ, चाउचाउभित्र त्यो चाउचाउ कसरी बनेको छ, त्यसको मूल्य कति हो, त्यो कहिलेसम्म प्रयोग गर्न पाइन्छ, त्यो जम्मै कुरा हामीले पाउनुपर्छ। त्यो हाम्रो अधिकार हो, उपभोक्ताको अधिकार हो। त्यो लेखिएको छैन भने त्यो हाम्रो उपभोक्ता अधिकारको विरुद्धमा भयो, त्यसको लागि हामी कानुनी लडाइँ लड्न सक्छौँ। अर्को भनेको छान्न पाउने अधिकार हो। कसैले पनि जबरजस्ती यही वस्तु तथा सेवा लिनुपर्छ भनेर हामीलाई भन्न पाउँदैन है। विभिन्न विकल्पहरूमध्ये उपयुक्त विकल्पहरू हामीले छनौट गर्न पाउँछौँ। जस्तो यही कक्षा पनि विभिन्न ठाउँमा भइराखेको छ, तपाईँ यहाँ आउनुभयो, कतिपय मान्छे यहाँ आएका छैनन्, उनीहरूको त्यो छान्न पाउने अधिकार हो त्यो है। यहीँ आउनुपर्छ भनेर जबरजस्ती गर्न मिल्दैन। अर्को भनेको सुनुवाई हुने अधिकार भनेको तपाईँले गुणस्तरीय वस्तु तथा सेवा उपभोग गर्न पाउनु भएन, त्यसबाट तपाईँलाई हानि नोक्सानी भयो भने तपाईँले उजुरी पेस गर्न ठाउँ, उजुरी पेस गर्ने, मलाई यस्तो मेरो अधिकार हनन भयो, मलाई गुणस्तरीय वस्तु तथा सेवा मलाई प्राप्त भएन, मलाई यो प्रकारको हानि भयो भनेर तपाईँले उजुरी दिन पाउनुहुन्छ, गुनासो गर्न पाउनुहुन्छ। त्यो पनि हाम्रो के हो? उपभोक्ताको अधिकार हो। यसबाहेक न्यायिक क्षतिपूर्ति पाउने अधिकार पनि हुन्छ उपभोक्ताको। यसमा के हुन्छ भन्दाखेरि हामीले यो गुणस्तरहीन वस्तु तथा सेवाको कारणले हामीलाई क्षति भयो भने, हाम्रो स्वास्थ्यमा, हाम्रो सम्पत्तिमा क्षति भयो भने हामीले त्यो बापतको क्षति प्राप्त गर्न पाउँछौँ, त्यो पनि हाम्रो अधिकार हो। त्यसबाहेक उपभोक्ता अधिकार भनेको के हो, यसबारेमा शिक्षा पाउने अधिकार पनि हाम्रो हुन्छ। त्यसै गरी स्वस्थ वातावरणमा वस्तु तथा सेवाको उपभोग गर्न पाउने अधिकार पनि हाम्रो हुन्छ। यो चाहिँ हाम्रो मुख्य उपभोक्ता अधिकारहरूभित्र पर्छन्। यो हामी हरेक उपभोक्ताले थाहा पाउनुपर्छ। यो परीक्षामा लेख्ने कुरा मात्रै होइन, हामीले हरेक चिज उपभोग गर्न पाउनुपर्छ। हामी हरेक चिजका उपभोक्ता हौँ, त्यसैले यो सबै कुरा हाम्रो व्यवहारिक कुरा हो। यसलाई चाहिँ यहाँहरूले एकदम ध्यान दिएर बुझ्नुहोला, जीवनमा पनि थाहा पाउनुपर्छ। जस्तो के के भन्यौँ हामीले अघि, सुरक्षाको अधिकार, जानकारी पाउने अधिकार है, मुख्य अधिकारहरू हाम्रा उपभोक्ताहरूका। त्यस पछाडि छान्ने अधिकार, सुनवाई हुने अधिकार, न्यायिक क्षतिपूर्ति पाउने अधिकार, उपभोक्ता शिक्षा पाउने अधिकार र स्वस्थ वातावरणमा उपभोग गर्न पाउने अधिकार।
यो चाहिँ स्लाइड सो भएको रहन्छ। यो चाहिँ हाम्रो अधिकारहरू भयो। अब उपायहरू के के छन् भन्दाखेरि हामी आफै पनि सचेत बन्नुपर्छ। गुणस्तर परीक्षण हुन्छ, नेपाल सरकारले गुणस्तर मापन केन्द्र छ, यसले चाहिँ कुनै पनि वस्तु सेवा गुणस्तरीय छ कि छैन भनेर जाँच गर्छ र उसलाई आइएसओ को प्रमाणपत्र दिन्छ, अन्तर्राष्ट्रिय मान्यताको प्रमाणपत्र दिन्छ। गुणस्तरीय छ वस्तु तथा सेवा, यसलाई बजारमा लैजाँदा हुन्छ भनेर उसले प्रमाणपत्र दिन्छ। यो एउटा उपाय भयो, यो दिनपर्छ, यसलाई टाइटली लागू गर्नुपर्छ। अर्को भनेको बजारको अनुगमन र निरीक्षण गर्नुपर्छ। हाम्रो देशमा चाहिँ यो फेरि ठ्याक्कै देखाउनुको लागि, स्टन्टबाजी गर्नको लागि, यो भिडियोमा फोटो खिच्नको लागि फलानुले अनुगमन बडो गजबले गरेको छ भन्ने देखाउनको लागि मात्रै गरिन्छ, तर यो एकदम नियमित हुनुपर्छ। जस्तो तपाईँहरूले सुन्नुभयो भने दसैँ तिहारको बेला मात्रै हाम्रा मेयरहरू, हाम्रा मन्त्रीहरू होइन, ती निकायहरू बजार अनुगमनमा निस्केको भिडियो फोटो देखिन्छ, त्यो बेला मात्रै गर्ने कुरा होइन। यो हरेक बेला बजार अनुगमन र निरीक्षण हुनुपर्छ। अनि विभिन्न ठाउँमा उपभोक्ता समितिहरूको गठन हुनुपर्छ। उपभोक्ता मञ्च, सङ्घ संस्थाले सक्रियतापूर्वक काम गर्नुपर्छ। मिडियाद्वारा पनि यसमा के हुनुपर्छ, सचेतना अभिवृद्धि गर्नुपर्छ। यो चाहिँ उपभोक्ता संरक्षणका, अधिकार संरक्षणका उपायहरू हो। हामी उपभोक्ता आफैले पनि कहिलेकाहीँ तपाईँहरूलाई के प्रश्न सोध्छ, उपभोक्ता अधिकारका लागि उपभोक्ताहरूले के कस्ता जिम्मेवारीहरू पुरा गर्नुपर्छ, अर्थात् उनीहरूको भूमिका चाहिँ के हुन्छ भनेर सोध्न सक्छ। यस्तो क्रिटिकल क्वेसन अर्थात् क्रिएटिभ खालको प्रश्न सोध्ने हो क्या, तपाईँको भूमिका के हुन्छ भनेर नै सोधिन सक्छ। त्यो बेला चाहिँ पहिलो नम्बरमा त हामीले वस्तु तथा सेवाको गुणस्तरप्रति हामी सचेत रहनुपर्छ र त्यो वस्तु तथा सेवा हामीले उपभोग गर्नुपर्दा पहिला, त्यसलाई किन्नुभन्दा पहिला हामीले आवश्यक जानकारीहरू लिनुपर्छ। त्यसभित्र के के पर्छ, त्यो वस्तुको म्याद छ कि छैन, तपाईँ सिलिन्डर किन्न जानुभयो होइन, त्यसको डेट कहिलेसम्मको छ त्यो कुरा, कुनै वस्तु किन्न जानुभयो, तपाईँले मोबाइल किन्नुभयो, जेसुकै पनि किन्नुहुन्छ, त्यसको म्याद छ कि छैन, त्यो गुणस्तरीय हो कि होइन, यसको मूल्य, यो सबै चिजहरू हामीले हेर्नुपर्छ। अनि यो उचित बिल वा रसिद लिनुपर्छ। हामीले किनेपछि वस्तु भए पुग्छ, खल्तीमा हालेर कुदिहाल्ने चलन छ, यस्तो होइन। यो चाहिँ हामीले बिल, कानुन अनुसारको मान्यता प्राप्त बिल वा रसिद नै लिनुपर्छ, त्यो राखिरहनुपर्छ। यसले के गर्छ हामीलाई भने भोलि त्यो गुणस्तरहीन पर्यो भने हामीले फिर्ता गर्न पाउँछौँ, अन्त हामीले त्यो क्षतिपूर्तिको लागि हामीले मुद्दा दिन पाउँछौँ होइन। त्यसैले यो उचित बिल र रसिद पनि हामीले लिनुपर्छ। त्यस्तै गरी हामीले अर्को के गर्न सक्छौँ, हाम्रो जिम्मेवारी भनेको कानुनको पालना गर्दै आफ्नो अधिकारको सदुपयोग गर्नुपर्छ। संवैधानिक तथा कानुनी व्यवस्था के छ हाम्रो उपभोक्ता अधिकारको लागि भन्दाखेरि हाम्रो संविधानले उपभोक्ताको हक भनेर धारा 44 राखिदिएको छ। त्यसमा दुईटा कुरा लेखिदिएको छ। गुणस्तरीय वस्तु तथा सेवा प्राप्त गर्ने अधिकार हक चाहिँ हरेक नेपाली नागरिकको हुने कुरा उसले लेखिदिएको छ है। यो हाम्रो मौलिक हकमा लेखिएको कुरा हो। त्यसै गरी गुणस्तरहीन वस्तु तथा सेवाबाट क्षति पुगेमा त्यसको क्षतिपूर्ति पनि हामीले प्राप्त गर्छौँ भन्ने कुरा पनि उसले लेखिदिएको छ। यदि त्यस्तो भयो भने यो व्यवस्था अनुसार हामी कहाँ गर्न जान सक्छौँ, हामी क्षतिपूर्तिको माग गर्न हामी जान सक्छौँ। अनि कसैले गुणस्तरहीन वस्तु तथा सेवा हामीलाई दिन खोज्यो भने हामी त्यसको बारेमा प्रश्न उठाउन सक्छौँ है त। त्यस पछाडिको कानुनी व्यवस्था भनेको उपभोक्ता अधिकार ऐन छ 2075 हामीलाई बनाइदिएको। त्यसै गरी स्थानीय सरकार सञ्चालन ऐन पनि 2074 हामीसँग छ। यो भनेको के हो भने उपभोक्ता अधिकार संरक्षणका लागि के कस्ता कानुनी तथा संवैधानिक व्यवस्थाहरू छन् भन्यो भने यो दुईटा कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ। ल, आजको कक्षामा हामीले चाहिँ मानव अधिकार र उपभोक्ता अधिकारको बारेमा छलफल गरेका छौँ। विद्यार्थी भाइ बहिनीहरू के छ भने चाहिँ मैले आफ्नो क्लास सकेको छु आज चाहिँ। अघि मैले एउटा कुरा भन्न, हजुर म्याम।
ए बच्चाहरूको रियाक्सन बुझ्न पाए हुन्थ्यो।
हजुर हुन्छ। विद्यार्थी भाइ बहिनीहरू केही छ भने यसो।
सरहरूको लोक सर हुनुहुन्छ खोइ, हाम्रो श्रीराम सर त कहीँ बाहिर जानुभयो कि क्या हो? त्यो व्यवस्था गरी हुन्थ्यो कि सर उहाँले बोल
ल, कसैले अहिलेको प्रतिक्रिया यो विषयमा केही सोध्न छ भने विद्यार्थी भाइ बहिनीहरू अरू के छ हाम्रो व्यवस्था अनुसार भन्नु होला।
अनम्युट।
हामी भोलि फेरि थप कक्षामा आउनेछौँ।
च्याट पनि एकचोटि खोल्दा
आज हामीले प्रश्न उत्तर भन्दा पनि जस्तो सुकै प्रश्न सोधे पनि त्यसमा उत्तर दिन सकिने कुरा भनेका छौँ। यो फेरि अथाह विषयवस्तु छ, के मात्रै यो जम्मै कुरा सम्भावित मात्रै हो फेरि है त। तर यसबाट धेरै विषयवस्तुहरू तपाईँको परीक्षामा आउँछ, पाठ्यक्रमले निर्धारण गरे बमोजिम यहाँहरूले तयारी गर्नुहोला।
के छ लोक सर, बच्चालाई एकचोटि बोल्न दिउ न। क्यान्सल।
लोक सर केही छ? स्मार्ट तामाङ, सूर्य शर्मा,
च्याट खोलिदिउ न।
रोहित सुदूरपश्चिम, ल सबैहरूलाई एकछिन यसो खोलिदिनु न, को हुनुहुन्छ?
एकचोटि च्याट खोलिदियो भन्थ्यो। श्रीराम सरको बाबु छ भने खोलिदियो हुन्छ के?
मैले खोल्न मिल्ने गरी छ मलाई एक्सेस छैन होला।
छैन सर, म पनि त हेरिरहेको छु। श्रीराम सरको बाबु हुनुहुन्छ त्यहाँ सायद लाग्छ, उहाँलाई एकचोटि भन्यो हुन्थ्यो। बच्चाहरूको रियाक्सन।
च्याट खोलिदिएर विद्यार्थी भाइ बहिनीहरूको यसो प्रतिक्रिया लिन पाएको भए गजब हुन्थ्यो। अब यस्तै हुन्छ यो अनलाइनबाट होइन। तपाईँहरूले के के गरिसक्नुभयो, के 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 बुझ्नुभयो भन्ने नै थाहा पाइएन। त्यही पनि
ठिकै छ, राम्रै छ।
सम्राट तामाङ, धेरै भाइ बहिनीहरू बागमतीबाटै हुनुहुन्छ कि क्या हो?
सुदूरपश्चिमबाट हुनुहुन्छ, धेरै हुनुहुन्छ सर।
यो मलाई नै होस् दिनुभएको छ क्या हो? खै म एकछिन चेक गर्छु है। ए हो त।
हो त, दिइहाल्छ सर त्यहाँ।
ल अब च्याट गर्न मिल्छ कि हेर्नु त।
ए हजुर, सबै खोलिदिउँ सर एकचोटि। यो भिडियो पनि खोलिदिनु होला सर।
मलाई होस्ट दिएकै थाहा थिएन मलाई।
भिडियो पनि खोलिदिनु होला अनि रियाक्सनहरू च्याट पनि खोलिदिनुहोस्। बच्चाहरू सोध्ने भएपछि ह्यान्ड राइज गरौँ है बाबा सबै।
मेसेज चाहिँ गर्न मिल्यो होला हेर्नुहोस् त।
मेसेज गर्नु।
मिले आएन सर। मिल्यो।
सूर्य शर्मा भाइ बोल्न मिल्छ? बोलाउँ त।
सर।
जान्न, यहाँ म जान्छु।
ए ल, सबैको आवाज पनि आयो।
यहाँ अलिक केटाहरू आउँछन्, अलिक केटाहरू आउँछन्। पूजा गरेको छुइनँ।
ल केही छ भने ह्यान्ड रेज गरेर,
हँ?
केही छैन भने भोलि हामी फेरि आउँछौँ। आज ह्याप्पी रक्षाबन्धन, सबैले रक्षाबन्धन गर्नुहोला। भोलि चाहिँ हामी फेरि आउँछौँ।
हस् सर, धन्यवाद सर। टाइम पनि आज भयो, हजुरहरूको पनि रक्षाबन्धन होला।
हो।
सम्पूर्ण भाइ बहिनीहरूलाई पनि रक्षाबन्धनको हार्दिक शुभकामना। अनि भाइ बहिनीलाई जानकारी गराउँ, भोलि र पर्सि क्लास हुन्छ, त्यसपछि हाम्रो समापन हुनेछ भन्ने पनि यहाँहरूलाई जानकारी गरायौँ हामीहरूले। त्यही छ, ठिक छ सर।
हुन्छ, छुटौँ म्याम।
हस् हस् हस्, धन्यवाद सर। हस्।
ल हस् हस्, thank you ma'am.